हेलो एभ्रिवान, हामी यस भिडियोमा एफआइएम भन्ने बुकबाट Chapter 2, the Central Banking and the Conduct of Monetary Policy, यो च्याप्टर हेर्न जाँदैछौँ। यस भिडियोबाट स्टार्टिङ गर्छौँ र यसमा सबैभन्दा पहिला हामी यसको डेफिनेसन बुझौँ। डेफिनेसन सिम्पल हो। सेन्ट्रल ब्याङ्क भन्ने हामीले पहिलादेखि पढेर आएको। Central bank is the supreme bank of the country. सबैभन्दा यो टपको ब्याङ्क भइहाल्यो। The central bank truly stands at the center of financial system. In the case of Nepal, Nepal Rastra Bank is the central bank of country, which was established on Bikram Sambat 2013 Baisakh 14 as per Act of 2012. Central Bank control the demand and supply of money through the issue of monetary policy. Commercial bank must have maintained their reserve capital as per NRB rules. नेपालको केसमा सेन्ट्रल ब्याङ्क भने एनआरबी भयो, कमर्सियल ब्याङ्क भनेको अरू ब्याङ्कहरू भइहाल्यो र एनआरबीको अन्डरमा बसेर रिजर्भहरू कति राख्ने, पोलिसीहरू कस्तो बनाउने होइन, इन्ट्रेस्टहरू कति राख्ने, सबै एनआरबीको अनुसारमा कमर्सियल ब्याङ्कले गर्नु पऱ्यो। यो च्याप्टरमा चाहिने थ्योरी चाहिँ यति नै हो है त। अब फङ्सन्स त के भयो? यो एजेन्ट टु the bank, यो चाहिँ एउटा ब्याङ्कको एजेन्ट हो। एडभाइजर टु the government, यसले गभर्मेन्टलाई एडभाइस पनि दिन्छ। ब्याङ्कर टु the government, गभर्मेन्टको ब्याङ्क पनि यही हो, सेन्ट्रल ब्याङ्क। क्रेडिट कन्ट्रोल गर्छ यसले। Issue of paper money and coins, यसले पेपर मनी र कोइन्स पनि इस्यु गर्छ। ल, यति चाहिँ हामीलाई चाहिने फर्मुला भयो। फर्मुला भन्नाले यसको डेफिनेसन भयो। फर्मुला यसमा त्यस्तो धेरै हुँदैन, हामी डाइरेक्ट क्वेसनबाटै गर्छौँ। क्वेसन गर्छौँ, 2025को गर्छौँ। अब यसमा चाहिँ कस्तो खालको क्वेसन आउँछ भने 25मा सोधेको छ, Sangrila Bank currently has 1500 million in transaction deposit. Sangrila bank भन्नु बित्तिकै यो के भयो त? कमर्सियल ब्याङ्क भयो। यसको टोटल डिपोजिट चाहिँ 1500 मिलियन छ अरे। The current reserve requirement set by the central bank 8% र 1500 मिलियनमा 8% चाहिँ उसले रिजर्भ राख्नै पर्छ अरे। 1500 सबै खर्च गर्न पाउँदैन, 800 चाहिँ राख्नै पर्ने भयो। अब सोध्छ हामीलाई, what is the reserve assets of Sangrila Bank, what is the maximum amount of deposit, what is the deposit multiplier र what is the maximum amount of deposit loan भनेर सोधेको छ। यो सबै हामी यसमा सल्भ गर्छौँ। ल, सबभन्दा पहिला 2025मा सोधेको क्वेसन सल्भ गरौँ। गिभनबाट सुरु गरौँ। यसको गिभन छ सुरुमा, साङ्ग्रिला ब्याङ्क भनेको कमर्सियल ब्याङ्कको टोटल डिपोजिट कति भयो? टोटल डिपोजिट 1500 मिलियन, ठिक छ। अनि रिक्वायर्ड रिजर्भ 8% राख्नै पर्ने छ उसले। एमा भन्छ, what is the reserve assets of Sangrila Bank to back up its deposit liabilities? Reserve assets कति होला भन्छ, रिक्वायर्ड रिजर्भ कति होला भन्छ। रिक्वायर्ड रिजर्भ अमाउन्ट सोधेको छ यसले। यो छ टोटल डिपोजिट जति छ, त्यसको रिक्वायर्ड रिजर्भ वा रिजर्भ रेसियो जे भयो भने एउटै भयो। रिक्वायर्ड रिजर्भ उसकोमा डिपोजिट भएको छ कति? 1500 मिलियन। रिक्वायर्ड छ कति? 8%। 120 मिलियन चाहिँ उसले रिजर्भमा राख्नै पर्ने हुन्छ। 1500मा 120 मिलियन चाहिँ उसले रिजर्भ गरेर राख्नुपर्ने भयो। बीमा सोधेको छ, what is the maximum amount of deposit the bank can use for lending purpose? अब उसँग 1500 मिलियन छ, 1500 मिलियनमा 120 मिलियन चाहिँ खर्च गर्न पाउँदैन। इमर्जेन्सी पर्पजको लागि ब्याङ्कमा 120 चाहिँ राख्नै पर्छ। अब बीले भन्छ कति चाहिँ खर्च गर्न सकिन्छ त त्यसो भए रे। एमा भन्यो what is the reserve assets, बीले भन्छ म्याक्सिमम् अमाउन्ट कति हुन्छ अफ डिपोजिट, डिपोजिटको म्याक्सिमम अमाउन्ट कति छ the bank can use for lending purpose, अरूलाई दिनको लागि, लोनहरू दिनको लागि युज गर्नको लागि चाहिँ कति युज गर्न सक्छ अरे। सिम्पल छ, यसमा खास गरी फर्मुला पनि चाहिँदैन, आफैले फर्मुला बनाउँदै गर्दा पनि हुन्छ। Maximum amount available for lending, available for lending यो भनेको के हो त? फर्मुला यसको टोटल डिपोजिट जति छ उसको भएको त पैसा टोटल डिपोजिटै हो। टोटल डिपोजिटमा उसले खर्च कति गर्न पाउँदैन? 120 मिलियन। त्यो भनेको के हो? रिक्वायर्ड रिजर्भ, रिजर्भमा राख्नै पर्छ। अब एउटा मान्छेसँग 1500 रुपियाँ छ अरे, 1500 रुपियाँमा 120 रुपियाँ चाहिँ आफैसँग राख, बाँकीको पैसा चाहिँ खर्च गर भने जस्तै हो। यो 1500 मिलियन छ, 120 मिलियन चाहिँ छ, 8% चाहिँ खर्च गर्न पाउँदैन। 8% खर्च गर्न नपाउने भए कति खर्च गर्न पाउँछ त? अब 100 माइनस 8 गर्दाखेरि 92%, 1500को 92% गरेर निकाल्यो, फर्मुला बनायो नि भयो होइन। म्याक्सिमम अमाउन्ट अफ अभाइलेबल भनेर 1500 मिलियन, 1500 मिलियनको 8% गरे पनि भयो। यो फर्मुला अनुसार टोटल डिपोजिट भनेको 1500 मिलियन छ। 1500 मिलियनमा उसले चलाउनु नपाउने चाहिँ 120 मिलियन हो। भनेपछि कति चलाउनु पायो त? 1380 मिलियन चाहिँ युज गर्नु पायो। त्यो भन्दा नि भयो। 1500 मिलियनमा 8% उसले खर्च गर्न पाउँदैन। त्यसो भए टोटल डिपोजिट 1500 मिलियन भयो। यसमा उसले 92% चाहिँ गर्न पायो भने चाहिँ 0.92 यो चाहिँ उसले खर्च गर्न पायो। 8% खर्च गर्न पाउँदैन भने 92% खर्च गर्न पाउँछ। 1500 मिलियनको 92% गर्दाखेरि 1500 मिलियनको 92% 1380। यो गर्दा पनि त्यस्तै आन्सर आउँछ, जसरी गरे पनि भयो। यो पनि भयो। अब सीमा भन्छ यसले, what is the deposit multiplier of bank भन्छ। डिपोजिट मल्टिप्लायर, अब उसले हामीलाई डिपोजिट मल्टिप्लायर सोधेको भनेको यसलाई अर्को ल्याङ्ग्वेजमा चाहिँ मनी मल्टिप्लायर भनिन्छ। मनी मल्टिप्लायर के हो त? मनी मल्टिप्लायर भनेको फर्मुला हुन्छ 1 reserve ratio, reserve ratio 1 by reserve कति गर्नुपर्छ? 8%, 12.5 टाइम्स यति आउनुभयो। अब यसपछि डीमा भन्छ हामीलाई, what is the maximum amount of deposit or loan that the bank can generate from 1500 million deposit? 1500 million deposit गरेर चाहिँ यसबाट चाहिँ म्याक्सिमम डिपोजिट वा लोन चाहिँ कति बढाउन सक्छ, 1500 मिलियनलाई कतिसम्म बढाउन सक्छ भनेर सोध्छ हामीलाई डीमा। ठिक छ। Maximum amount of deposit, maximum amount of deposit वा लोन चाहिँ कति हुन्छ भन्छ। यो निकाल्ने भनेको total deposit multiply deposit multiplier, multiplier। अब टोटल डिपोजिट भनेको 1500 डिपोजिट गरेको छ, ठिक छ, ठिक छ। डिपोजिट मल्टिप्लायर कति छ? 12.5, यो पनि ठिक छ। यसको एन्सर आउने भयो मिलियन। ल, यति आउने भयो। भनेको के हो त? उसले 1500 मिलियनबाट म्याक्सिमम डिपोजिट वा लोन बनाउन सक्ने चाहिँ 18,750 मिलियन हो भनेर यो क्वेसनले भन्छ। यो क्वेसन यति नै हो, सिम्पल छ। 1500 मिलियन भयो, 8%ले रिजर्भ राख्नु पनि राख्यो, बाँकीको 92% युज गर्न पाउँछ, 1380 उसले खर्च गर्न पायो। डिपोजिट मल्टिप्लायरको फर्मुला यो भयो। म्याक्सिमम अमाउन्ट भनेको total deposit multiply deposit multiplier।
अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन छ 2021 डिसेम्बरमा सोधेको क्वेसन छ। यो क्वेसन हेरौँ पहिला है त। A bank has a deposit of 200 million and bank B has deposit of 100 million रे। अब यो केसमा चाहिँ हामीलाई दुईवटा ब्याङ्कको इन्फर्मेसन दिएको छ, ब्याङ्क ए, ब्याङ्क बी। अब हामीले रिक्वायर के अरे गिभन भनेर दुईवटाको गिभन सार्नु पऱ्यो। रिक्वायर्ड रिजर्भ एउटालाई 10% छ, दुवैलाई छ। Required reserve ratio is 10%. Bank A has reserve 24 million, bank B has 8 million reserve. अब हामीलाई त्यसो छ रिक्वायर्ड रिजर्भ कति होला, एक्सेस रिजर्भ कति होला, सर्ट अफ रिजर्भ कति होला भनेर। अब यसलाई पनि सल्भ गरौँ है त। 2021 डिसेम्बरमा सोधेको क्वेसन छ। ब्याङ्क ए, ब्याङ्क बी, ठिक छ। अब क्वेसनले भनेको सारौँ, Bank A has total deposit of 200 million. Total deposit कति छ त? 200 million. B has deposit 100 million. बीको चाहिँ कति छ टोटल डिपोजिट? 100 मिलियन। त्यसपछि रिक्वायर्ड रिजर्भ रेसियो 10% दुवैको लागि हुन्छ। रिक्वायर्ड रिजर्भ यो भनेको चाहिँ 10% चाहिँ राख्नै पर्यो भनेको, 10% चाहिँ रिजर्भ राख्नै पर्यो। Bank A has reserve 24 million, B has 8 million. अब टोटल रिजर्भ यसले चाहिँ कति रिजर्भ राखेको छ त? राख्नुपर्ने 10%, टोटल रिजर्भ यसले राखेको छ 24 मिलियन, यसले राखेको छ टोटल रिजर्भ 8 मिलियन। सक्यो। अब एमा सोध्छ हामीलाई what will be the required reserve of bank A, bank B. अब रिक्वायर्ड रिजर्भ कति हुनुपर्छ अरे। अब हामीले निकालिसकेको छ माथि नै एमा सुरुको क्वेसनमा भने रिक्वायर्ड रिजर्भ निकाल्नको लागि इक्वल्स टु टोटल डिपोजिट जति छ त्यसको रिक्वायर्ड पर्सेन्टेज। ल रिक्वायर्ड पर्सेन्टेज। अब टोटल उसको डिपोजिट छ 200 मिलियन, यसमा डिपोजिट रिक्वायर्ड गर्नुपर्ने हो, रिजर्भ राख्नुपर्ने 10%, यो भनेको 20 मिलियन। सक्यो। अब यसको पनि रिक्वायर्ड रिजर्भ निकालौँ। रिक्वायर्ड रिजर्भ फर्मुला सेम हुन्छ, मैले फर्मुला सारिनँ, फर्मुला सेम हुन्छ सारिनँ। Total deposit multiply required reserve, total deposit छ 100 मिलियन मल्टिप्लाई 10%, यो आउने भयो 10 मिलियन। सक्यो। यसले 20 मिलियन राख्नु पनि 24 मिलियन राखेको छ, यसले 10 मिलियन राख्नु पनि 8 मिलियन राखेको छ, भनेपछि यसले 4 मिलियन बढी राखेको छ, यसले 2 मिलियन कम राखेको छ, बुझिहाल्यो। अब बीमा भन्छ what will be the excess reserve bank A, what will be the short reserve bank B. अब excess reserve 4 million, short reserve 2 million, यति नै हो त्यसको answer. Excess reserve EXCESS, excess RESERV reserve. अब फर्मुला आफूले बनाएर गर्ने भएपछि total reserve minus required reserve. Total reserve उसको हैन, एक्सेस रिजर्भमा टोटल रिजर्भ निकाल्दाखेरि टोटल रिजर्भ कति छ त उसको 24 मिलियन।
24 मिलियन गरेको छ, राख्नुपर्ने चाहिँ कति हो त? 20 मिलियन राख्नुपर्ने हो। भनेपछि कति मिलियन बढी राख्यो त उसले? 4 मिलियन। यो चाहिँ फर ब्याङ्क ए है, यो फर ब्याङ्क ए। सीमा सर्ट अफ रिजर्भ कति छ भन्छ। सर्ट अफ रिजर्भ नाम पनि लेख्थ्यौँ फर ब्याङ्क बी। ब्याङ्क बीको चाहिँ सर्ट कति भएको छ त, कति अपुग छ? अब total reserve minus required reserve, total reserve 8 million, required reserve 10 million। 8 million राखेको छ, राख्नु पनि 10 मिलियन। उसले 2 मिलियन चाहिँ कम राखेको रहेछ भन्ने भयो सीको एन्सरबाट। यो पनि क्लियर भयो है त। अब अर्को एउटा क्वेसन हेरौँ। क्वेसन छ 2020 मार्च डिसेम्बरमा सोधेको क्वेसन छ। यसले के भन्छ भन्दाखेरि banking system has total deposit 3000 million, the present required reserve ratio is 8%। 3000 deposit छ, 8% राख्नुपर्ने छ। Central bank announce the new monetary policy। अब यसमा दुईवटा दिन्छ, on September 15 and decrease the reserve ratio। पहिला 8% थियो, अब 6% गर्ने भन्यो। Increase the liquidity of banking overall banking system। अब हामीलाई भन्छ रिक्वायर्ड रिजर्भ बिफोर कति थियो, आफ्टर कति छ, एक्सेस रिजर्भ कति छ after announcing the new monetary policy। अब 8% ठाउँमा 6% रिजर्भ राखेपछि त एक्सेस रिजर्भ त आउने नै भयो। त्यसपछि calculate the deposit multiplier। Deposit multiplier निकाल भन्छ। Assume that bank will lend the excess reserve as much as they can। जति एक्सेस छ, बढी भएको पैसा छ, सबै सबै पैसा चाहिँ त्यो हामीले के दिन्छौँ अरे? लेन्ड the excess reserve दिन्छ अरे as they can and borrower will hold none of the loans and cash while calculating deposit multiplier भन्छ। बाँकी भएको सबै पैसा चाहिँ उसले के गर्छ? लोन दिन्छ वा अरूलाई दिन्छ भन्छ। अब यसको चाहिँ हामी डाइरेक्ट रफबाटै हेर्छौँ। यसमा टोटल डिपोजिट दिएको छ 3000, प्रेजेन्ट भनेको ओल्ड रिक्वायर्ड रिजर्भ छ 8% र न्यू रिक्वायर्ड रिजर्भ 6% छ। अब कति रिजर्भ होला भन्दाखेरि total deposit multiply required reserve 3000 million छ, 8% गर्दाखेरि 240 मिलियन, 3000 मिलियन न्यू अनुसार 6% गर्दाखेरि 180 मिलियन भयो। एक्सेस कति भयो त भन्दाखेरि पहिला 240 मिलियन राख्नु पर्थ्यो, अहिले 180 मिलियन राखेको भयो, 60 मिलियन हाम्रो एक्स्ट्रा बच्यो गभर्मेन्टको नयाँ रुल्स अनुसार। अब डिपोजिट मल्टिप्लायर के भयो त? डिपोजिट मल्टिप्लायर निकाल्दाखेरि ओल्डको वान बाई रिजर्भ रेसियो भयो, 1 by 0.06 हुने भयो, यो 16.667 भयो। न्यू निकाल्दाखेरि चाहिँ 1 by 0.008, पुरानो 6%, नयाँ 8%, यो गर्दाखेरि 12.5 टाइम्स। अनि एक्स्ट्रा सीमा अझै सोधेको छ maximum amount of additional money supply कति हुन्छ भन्छ। अब excess reserve multiply old reserve गर्ने हो। यसको लागि 60 मिलियन मल्टिप्लाई 16.67 गर्दाखेरि 1000 मिलियन हुन्छ यसको एन्सर। यति नै हो 2020 मार्च डिसेम्बरमा सोधेको क्वेसन पनि है त। अब यो केसमा जुन हामीले लास्टमा गयो नि maximum amount of additional money supply, यो चाहिँ के हो भन्दाखेरि दुई किसिमको हुन्छ, एउटा एक्सेस रिजर्भ भएको बेलामा हुन्छ, एउटा सर्ट रिजर्भ भएको बेला हुन्छ। जस्तै हामीले एउटा इक्जाम्पलमा गरेको थियौँ यतापट्टि, यसको हेर्दाखेरि maximum amount of deposit and loan भनेर भन्छ भने चाहिँ in case of excess reserve, बढी एक्सेस रिजर्भ छ भने क्वेसनले हामीलाई maximum amount of deposit and loan निकाल भन्छ। र सर्ट रिजर्भ भएको बेलामा चाहिँ हामीलाई क्वेसनले के भन्छ? म्याक्सिमम अमाउन्ट अफ कन्ट्र्याक्सन भन्छ सर्ट रिजर्भ भएको बेलामा। र यसमा यदि क्वेसनमा चाहिँ म्याक्सिमम अमाउन्ट अफ कन्ट्र्याक्सन निकाल्नु छ, कन्ट्र्याक्सन भनेको सर्ट रिजर्भ भएको बेलामा short reserve multiply new multiplier गर्ने। यदि एक्सेस रिजर्भ भएको छ भने चाहिँ सर्ट रिजर्भको ठाउँमा excess reserve multiply old multiply गर्ने। यसमा चाहिँ सर्ट भएको रहेछ यो केसमा चाहिँ, त्यो सर्ट गरेको छ, तर हामीले हेरेकोमा चाहिँ एक्सेस भएको थियो। एउटा excess reserve multiply old reserve गर्नुपर्छ maximum amount of additional money supply निकाल्नको लागि। कन्ट्र्याक्सनको केसमा चाहिँ अलग भयो। ल, यो क्वेसन यति नै भयो, यो भिडियो पनि यति नै भयो।
यसपछि हामी नेक्स्ट भिडियोमा चाहिँ ब्यालेन्स सिट अफ कमर्सियल ब्याङ्कको बारेमा हेर्छौँ। If required ratio is change, required ratio change भयो भने ब्यालेन्स सिटहरू कसरी बनाउने, यो भइहाल्यो। अब एउटा चाहिँ हामीले ब्यालेन्स सिट चाहिँ विदाउट ब्याड डेप्ट र अर्को चाहिँ balance sheet in case of bad debt। यसमा चाहिँ दुईवटा केसमा हामीले ब्याड डेप्ट भएको र नभएको केसमा ब्यालेन्स सिट कसरी बनाउने भनेर यो क्वेसन चाहिँ गर्छौँ। ल, यो भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। Bye bye, thank you.